गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुन्ने। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ साथीहरू रिदम र म चाहिँ भोजपुर निक्लिँदैछौँ। रिदम चाहिँ उतै राखेर पढाउने भयौँ, रोजनको र मेरो सल्लाह। अनि के समयको लागि म उतै बस्छु होला, अब यति बस्छु त्यति बस्छु भनेर कन्फर्म पनि छैन होइन साथीहरू। अनि आज रोजनले चाहिँ हामीलाई पुऱ्याउनु लानुहुन्छ अनि तत्काल फेरि रोजन चाहिँ फर्किनुहुन्छ, यहाँ बिजी हुनुहुन्छ। अनि थाक्थलो सिरिजको लागि अनि रोजनले पनि भ्लगहरू खिच्नु हुँदैछ। तपाईँहरूले यता के कस्तो हुन्छ त्यो भिडियो पनि हेर्नु सक्नुहुन्छ। अनि म उता भोजपुरमा बस्दा के कसो गर्दै बस्छु के गर्दै त्यो पनि तपाईँहरूले भिडियो देख्नु सक्नुहुन्छ साथीहरू। अनि के गर्नु अब नगई पनि नहुने, मलाई चाहिँ जानु मन थिएन, बाध्यताले जानै पऱ्यो। अब नानी पढाउनु पऱ्यो साथीहरू, नभए यो ठाउँ मलाई छोडेर जानु मन थिएन। यति राम्रो ठाउँ छ कि यहाँ सुनसान, के भन्नु भन्नै सकिँदैन क्या। यहाँको त यति राम्रो छ कि यहाँ बस्नु यति आनन्द आउँछ कि यति आनन्द आउँदैन बस्नु। अनि के गर्नु साथीहरू, त्यही हो, छोराछोरी पाएपछि शिक्षा दीक्षा दिनै पऱ्यो। अनि रिदम रोजनको र मेरो पहिला सल्लाह पनि थियो, काठमाडौँमा दुईवटा दिदी हुनुहुन्छ, उहाँहरूले पठाइदियो हामी राखिदिन्छौँ, हामी पढाइदिन्छौँ, स्कुल पनि नजिकै छ हामी बसेकोदेखि। उसको दिदी दादाहरूसँग जान्छ भन्नुहुँदै थियो, तर के गर्नु त्यही हो साथीहरू। पछि के अरे ऊ रिदमलाई खानु मन लागेको कुरा उसको देमाहरूलाई भन्नु नसक्ला, मेरो दिदीहरूलाई उसलाई चाहिएको चिज हाम्रो दिदीहरूलाई भन्नु नसक्ला। अनि पछि ठुलो भएपछि हामीलाई कि धोका दिन्छ कि भन्ने भयो कि रोजनको र मेरो चाहिँ। पछि मैले यस्तो मलाई चाहिएको थियो, मलाई यस्तो खानु मन लागेको थियो, मलाई बालाका दिनमा मैले आमा बाउको माया पाइनँ, आमा बाउसँग बस्नु पाइनँ, मलाई दिदीहरूसँग पुऱ्याइदिनु भयो भन्नेहरू आउँछ कि गुनासो नानीदेखि भन्ने भएर मै के समयको लागि भोजपुर बस्छु, अलिक ठुलो ज्ञान छिपेपछि चाहिँ कतै राखौँला, के गरौँला, त्यति बेला सल्लाह गरौँला, त्यो सल्लाह पछि नै गरौँ भनेर म चाहिँ के समयको लागि बस्छु, कति बस्छु, के गर्छु भनेर त्यो पनि कन्फर्म छैन साथीहरू। समयअनुसार चल्नुपर्छ साथीहरू, के गर्नु, यसो गर्छु त्यसो गर्छु भनेर पनि कहिले नहुने रहेछ। त्यही भएर रिदम र म चाहिँ उता बस्छु। अनि कसो गर्दै बस्छु साथीहरू, के गर्छु त्यो चाहिँ थाहा छैन। अब एकछिन बजार जाँदा त फर्की आउनु मन लाग्छ, यहीँ सम्झिन्छु म त, झलझली यहीँ सम्झिन्छु। अनि के गर्छ ऊ चाहिँ त्यहाँ पानी नपकान। अनि त्यही हो साथीहरू, के भन्नु, हामीले नभनेको मात्रै तपाईँहरूलाई रोजन र म गएको भिडियो पनि तपाईँहरूले देखिसक्नुभयो। अनि किन गयौँ, के काम थियो र गयौँ, त्यो चाहिँ तपाईँहरूलाई हामीले भनेनौँ, किन भए त्यो कुरा हामीले खुलाउनै चाहिएन, किन भए कहिले जाने के गर्ने भनेर चाहिँ कन्फर्म थिएन, त्यही भएर हामीले नभनेको तपाईँहरूलाई। हामीले चाहिँ कोठाको सामानहरू सबै रेडी गरिसकेको छौँ साथीहरू। कोठा खोजेर खाने ओछ्याउने ओढ्ने भाँडाकुँडा सबै किनिसकेको छौँ। अनि म चाहिँ नानीको बिदा भएको बेला म आउँछु साथीहरू, यहाँ नानीको बिदा भएको बेला तुलुलुलुलु कुदेर आइहाल्छु मेरो यो ठाउँमा। यस्तो राम्रो छ कि अनि कसलाई छोडेर जानु मन लाग्छ र। त्यही भएर साथीहरू रोजन चाहिँ आज सामान पुऱ्याउनु जानुभएको छ तल गाडीमा। अनि हामी चाहिँ बाइकदेखि जाने भयौँ, रिदम म। अनि अलिअलि हाम्रो सामान छ, अनि गोप्रोको ब्याट्रीहरू लिट लाइटहरू चाहिँ हामी आफैले नै बोकेर लाने भयौँ, ल्यापटपहरू चाहिँ। अनि रोजन एकछिन आइपुग्नुहुन्छ, रिदम र म चाहिँ अब तयारीहरू गर्छौँ। त्यस्तै हो साथीहरू, मलाई खासै बोल्नु पनि आउनु चाहिँ आएको थिएँ, यहाँदेखि उँभो चाहिँ आएन। मलाई यो ठाउँ छोडेर जानै मन छैन साथीहरू। म हिजो बेलुका कति रोएँ रोएँ, के गर्नु, छोराछोरी पाएपछि शिक्षा दीक्षा दिनै पऱ्यो साथीहरू। अलिक मुख पनि लाग्दैन, कस्तो बोल्नु पनि आउँदै छैन। अनि अब चाहिँ हामी ठिकठाक पढ्छौँ। अनि आजको यात्रा के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। के घाम कता छ?
यो छ, माथि यो छ, अब आयो छ, भरि छ, यो हामी उठ्यो छ, अब यो यो पा दियो ए अब दियो पा दियो अब दियो पा दियो बा
मैले चाहिँ भारी यहाँ तयार गरेँ, यति भयो। यहाँ मेरो टाइपोडहरू छ, अनि कपडाहरू चाहिँ रोजनले उतै लानुभएको छ। अघि गाडीमा 8-7 भइसक्यो, आइपुग्नु भएको छैन अझै। अब आएपछि चाहिँ हामी झर्छौँ होला कि हामी झर्दै गर्छौँ कि, अब म कल गर्छु रोजनलाई। रोजन चाहिँ आइपुग्नु भयो सामान पुऱ्याएर पनि। हामी त हिँड्नु लागेको, पर्खिँदा पनि होइन। रोजन चाहिँ अहिले गलेर आइपुग्नु भयो रहेछ। सामान गाडीमा लगाइ पठाउनु भयो।
मम्मी, बाबा चाचा
दिन्न के को चौचौ, खोइ कहाँ छ चौचौ चाहिँ?
बुझो
कहाँ छ नि?
ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। अनि रेडी त के यही कपडामा जाने हो।
ज्याकेट छैन, लगाउँ।
ज्याकेट छ भरे बाइकमा ओढ्दा, ए बस्दा ओढ्ने
बाइकमा भरे जाडो होला नि।
छ के, मैले माथि त्यो झोलाको माथि नै राखेको छु।
म बोक्नु अनि मलाई कसले बोक्ने? ल लगाउँ ल,
ल साथीहरू, कपाल काटेको अस्ति झरेर झरेर। ल म चाहिँ कपडाहरू पनि यस्तै छोडिरहेँ, रोजनले उठाउनुहुन्छ होला।
पर्सि उठाउँछु कि भोलि बेलुकातिर।
ओइ हाम्रो मकै पनि पलाउँदैछ साथीहरू, हाम्रो मकै पलाउँदैछ, तर देखिँदैन रहेछ यहाँ चाहिँ।
दक्षिणको यात्रा हरररर
मम्मी।
जाने बाटा जाने भो भोजपुर खररर हो।
के भन्छ
खोइ के खाने हो भन्दैछ।
त चाहिँ खानेकै पिरा, म चाहिँ बस्नु कसरी बस्नु भनेको पिरा, त चाहिँ खानुकै पिरा। आफ्नो आफ्नो छ कथा व्यथाहरू जिन्दगीमा। म चाहिँ कसरी बस्नु भनिरहेको छु, रिदम चाहिँ खानुको पिर, रोजन चाहिँ अब आएर के गर्ने पिर छ।
त्यहाँ कसरी सुटिङ गराउने यार, काम बिना बसिरहेछ टोलीहरू भनेर नि।
ल साथीहरू, हामी चाहिँ खोला तरिसक्यौँ, घट्टे खोला माथिबाट गयौँ, तलबाट चाहिँ गएनौँ। बाउसरा पनि पल्लोमा हिँड्दैछ। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। के गर्नु हो रोजन, तपाईँलाई म तपाईँको मन उराठ भएको छैन?
छैन, यस्तो हो दिनै पछि हिस्सु नै लाग्ने हो, घाममा जहिले नलाग्ने हो।
मलाई त कस्तो उठाएको कस्तो कस्तो मन हुँदैछ तपाईँसँग पहिला जस्तै पो हुँदैछ त अहिले त।
फेरि अर्को बिहे गरौँ
अर्को त्यो चाहिँ कसो गर्छ त, मलाई ल्याउनु पर्छ आउनु है।
पर्सि
पर्सिको पर्सि क्या, एक हप्तामा ल्याउनु आउनु न। शनिबार हो, अर्को शनिबार ल्याउनु आउनु न।
तिमीलाई त्यतै बस्छ।
एट कसरी बस्नु हौ
कति अब बाइकको तेलभन्दा धेर आउँदैन तिमीलाई।
हजुर?
बाइकको तेलभन्दा कम खान्छ बरु त्यसले।
बाइकको तेलभन्दा कम बाइकको एक जम्बू कति आउँछ र? कति सयमा आउँछ?
450, 500,
500 होइन?
450मा दिन्छ पम्पमा।
भनेपछि त्यतिको त खाइहाल्छु नि एक हप्तामा। तेल, नुन, चामल, भुटुन सबै नि, ग्यास।
बाइक जति कुद्दै गयो त्यति बिग्रिँदै जान्छ, त्यसको बनाउने खर्च चाहिँ जोडिँदैन।
साँच्ची साथीहरू, म तपाईँहरू चाहिँ एउटा कुरा भन्नु पऱ्यो भनेको बिर्सिहाल्छु कि यसले। मलाई ग्यासै बाल्नु आउँदैन के, अब कसरी बालेर भात पकाएर खानु? ए दाजुहरू जस्तै यो कसको रेडियोमा भात पकाउँदै गरेको भन्नुपर्छ होला गएर। ल साथीहरू, हामी चाहिँ बाखोर आइपुग्यौँ। यो भुइँतिर के मजा यो फुल फुलेको। रोजन र रिदम अगाडि अगाडि, म पछाडि पछाडि। हाम्रो घर माथि छ, देखिँदैन अब त, माथि रुखहरूले छेलिहाल्छ, देखिँदैन। ल साथीहरू, हामी चाहिँ बाइकमा चढेर पनि गयौँ। अब म त फर्स्टमा चढ्दा त कस्तो मुटु नै ढुक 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 हुन्छु र।
त्यही भएर त आफूले बाङ्गो र ट्याङ्गो गर्नुपर्छ चलाउँदा। खै झोलामा त साइडमा बाँध्दै गर्छु।
आमा म मार्ने किरा त के साह्रो हो, बाटै बोरी। मैले मारेँ उ त्यो एउटा। ल साथीहरू, अब हामीले चाहिँ यहाँ घरको छेउमा बाँध्छौँ सबै कुरो।
म यहाँ त निकै वेट छ त, के के छ हौ?
यहाँ लुगा छ। ल साथीहरू, हामी चाहिँ गयौँ, माथि आमालाई भेटिराख्यौँ। कहाँ चाहिँ म निदाउँछु होला?
निदाउन फेरि म गाडी पठाउँछु रोड बाहिर, रोड बाहिर झर्लाउ।
साथीहरू, हामी चाहिँ सेती भगवतीदेखि स्टार्ट लगाउँछौँ। रिदम यता हेर्दा क्यामेरामा। ल गर्दा न, गीत गाउँदै न। दादा हेर्नु न, म सक्छु यता। ल साथीहरू, हामी चाहिँ यहाँ दावा आइपुगेर बसिरहेको छौँ। रोजन चाहिँ तल पसल पस्नुभएको छ, त्यहाँ काम छ अरे। र दावा बजार चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू, हामी चाहिँ दावादेखि लाग्यौँ भोजपुरतिर।
बाटो अब छिटै लाग्छ।
त मान्छेले कहाँ ल साथीहरू, हामी चाहिँ यहाँ आएर बिसाइरहेको छौँ। यहाँ दाजु पनि जानुहुँदै रहेछ। कता हिँड्नुभयो दाजु? भोजपुरतिर?
उता नछाडौँ न, ए म कहाँ कहीँ उता टिभी मोबाइलतिर आउँछु कि भिडियो
नखलिदिनु पर्ने।
हो अनि नछल्नु क्या मलाई।
त्यही त, यस्तो हेमसम दाजुलाई किन छेल्ने?
यस्तो ह्यान्डसम मान्छे भेटेपछि उहाँले भिडियो गर्नुहुन्छ होइन, म बोल्छु हिँडेको।
ए हो र।
बहिनी पाङसाङबाटै हो?
हजुर, हामी कति 9 बजीतिर होला हौ दाजु
कति बजे हिँड्ने? ए हाम्रो सुटिङ भइरहेछ नि है।
9 बजी सुटिङ अहिले हुँदैछ हौ, कलाकार नगर स्थापित छ
भइरहेको छ।
खै मलाई 26-27तिर बोला झर्नु भन्दैछ नि।
आसपास होला। अब अस्मिता दिदी 3-4 दिनपछि आइपुग्छ होला, जीवन थापासँग।
गाउँमा हिरो नपसी भएन क्या, रोकियो, गाह्रो भयो क्या।
अब ऊ आउँछ होला, के पो विशाल,
भित्रै विषय अब सरले भन्थ्यो विशाललाई सर कन्डिसन छ भन्नु त मलाई।
यो 15-16देखि विशाल आउँछ होला, त्यहाँबाट सब अलिक छिटो हुन्छ कि
हाम्रो क्लास कति चैत कति वैशाखदेखि
छैन। राम्रो योचोटि राम्रो छैन गुराँस,
छैन है? किन हौ हामीले गर्छ सुटिङ गर्छ भनेर हो।
खोइ त्यही भएर हो कि।
मेरो म्युजिक भिडियोको त्यो आदि त्यो गरिहाल्नु पऱ्यो दिवसलाई भनेको थिएँ। अनि गीत त छ कि माथि, अनि टक्कसँगले अब एडिटिङ खर्च सबै दिएर टक्कसँगले गुन्डाहरू चाहिँ आफैलाई राख्नु पऱ्यो भन्दैछु।
हिरोनी चाहिँ मलाई राख्नुहोस् है दाजु।
हजुर
आँखै देखिनँ मैले त्यहाँ, हेर्नु त।
के नाम छ?
ग भन्ने छ त्यहाँ गएर हान्नु त।
ग
अँ।
रिदम चाहिँ यहाँ खेल्नु हुँदैछ।
मै भन्छ क्या उनीहरूको
मजा भयो कि भएन गाडीमा चढ्नु?
बताइए।
मजा आयो होइन होला हौ।
राखेर
आओ मम्मी बतायो।
जमाउँछ क्या त्यो। त्यो हुँदै गर्दा चाहिँ कब्जियत हुने ठिक हुन्छ।
ए
यहाँ सुरत दाजु र रोजनले चाहिँ गफ गर्नु हुँदैछ।
मम्मी
ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। अनि सुरत दाजुहरूसँग गफ लाग्यौँ अलिकति, अनि हिँड्यौँ। दाजुहरू पनि पछाडि पछाडि आउनु हुँदैछ। सुरत दाजुको टेम्पू। रमाइलो हेर्न। ए भन्छ बाउला। हात गलेरै अठाउनै के छिटो मेरो टेम्पो हात दाइको हात गल्छ। पहिला चाहिँ मातेर यहाँ आइपुगेको थियो। अब पारी छ साथीहरू, डाँडा चाहिँ तपाईँले देख्दैन, देउराली देखिँदैछ अलिअलि। ल साथीहरू, हामी चाहिँ यहाँ नगरपालिका छु भोजपुर आइसकेको छौँ। अब चाहिँ तल एकछिन कोठा जान्छौँ। यहाँ हाम्रो चाहिँ अनिल दिदीले झोला ल्याइदिनु भएको थियो कि बिहान गाडीबाट, उहाँले लानुभएको रहेछ। अनि एकछिन ल्याइदिनुहुन्छ अनि गर्छौँ। अनि माथि बजार पनि निक्लिन्छौँ एकछिन। आमामामा, बाबाले किनिदिनु भयो। रोजन चाहिँ
म चाहिँ खाने हो।
हाम्रो नानाको पसल नि त होइन,
यसो गरौँ ल,
कसो गरौँ
तिमी हिँड्दै झर्छौ यति नानीसँग, म माथि पुगेर स्टोभ लिएर आउनु पऱ्यो।
ल। पसलमा मान्छे आउनुभएको छ।
के गरेको हेरेको नि के गर्नु?
हाम्रो भान्जी त क्युट हुनुहुन्छ त। आम्मामा, यहाँ हेर्नु त, उहाँ चाहिँ कसको नानी भान्जी?
बबिता आन्टीको।
बबिता आन्टी हो, त्यहाँ राख न। अब हिँड न। अब हामी चाहिँ रोजन चाहिँ साथीहरू मासतिर जानुभयो बजारतिर, म चाहिँ अब कोठा झर्छु।
गल्ली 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 गल्ली। ल साथीहरू, हामी चाहिँ झर्दैछौँ तलतिर कोठातिर। हजुर, काम गर्नु ट्र्याक्टरले डोजर चाहिँ होला, जेसिबी भन त। हजुर, अँ भन्नु नि। अँ यहाँ मैले बोकिरहेको छु। ल ल साथीहरू, हामी चाहिँ झर्दैछौँ। उँभो चाहिँ माथिल्लो चाहिँ सबै के भन्छ, उँभोको चाहिँ के पो यताको नाम त बिर्स्यो नि, टुरीखेल मुनिको बजार देखिँदैछ। ल ल साथीहरू, हामी चाहिँ यहाँ घरमै बस्ने। ल ल छिटो हिँड्नु है। यता उँभो उँभो नानी उँभो, यहाँ हो त्यता उँभो होइन। हामी चाहिँ यो घरमा बस्ने साथीहरू। आउनु, माया गर्छु नि त हस्। साथीहरू, रिदम त बस्नै मान्दै छैन त, कहाँ जाने अरे तिमी? यहाँ बस्नुपर्छ ल हामी दुई। ल यो होइन, यो हाम्रो घर हो के, यो भोजपुर हो। अनि हो, यो भोजपुरमै त बस्नु ल। आया ल ल सरी, त नबस्ने लु जा, उता रोडै रोड जा। अब ल ल ल ल नबस्ने, अब रोजनलाई फोन गरेर बोलाउने ल। न फोन गर। नबस्ने अरे साथीहरू, मलाई कुटेर यसले मार्नु आँट्यो। यो भोजपुर अरे, अनि हामी बस्नु आएको होइन त। ल फोन गर बाबालाई लु। अनि कहाँ चाहिँ बस्ने त तिमी, लु भन त। नबस्ने किन? ल साथीहरू, रोजन पनि आइपुग्नु भयो। यहाँ रिदम।
नानी त बस्नु मान्दैन हौ।
ल साथीहरू, हाम्रो चाहिँ यस्तै छ यहाँ कोठा चाहिँ यही हो हाम्रो। बत्ती पनि बल्दै छैन कि ए लाइन आएको छैन होला। र हामीले चाहिँ यहाँ ग्यास राख्ने, ग्यासको चुल्हा, ग्यास छ हाम्रो। दुइटा कोठ, यहीँ सुत्ने, के अरे यहीँ सुत्ने, यहीँ पकाउने, यहीँ खाने। म त निसासेर मर्छु होला साथीहरू। अस्ति हामीले आएर चामल किनेको छौँ। यहाँ बट्टाहरू राखेको, चम्चीहरू यति किनिराखेको छौँ। यस्तै छ साथीहरू हाम्रो कोठा चाहिँ। अब यसलाई मेन्टेन गर्नु बाँकी छ साथीहरू। मेन्टेन के के गर्ने त्यस्तै एउटा भिडियो बनाएको थियो नि त। ल साथीहरू, यस्तो छ हामी बस्ने ठाउँ चाहिँ। यहाँदेखि उँभो पनि देखिने देखियो माथितिर।
मुसादेखि जोगाउनु पर्ने।
ए हात पनि देखायो आगो बल्ने के। ल साथीहरू, हामीले चाहिँ अब घरको कोठाहरू चाहिँ सबै बनाइसक्यौँ। अब आजको भिडियो चाहिँ म यहाँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भनेर अर्को भिडियोमा भेटाउनेछु। आजको लागि।